म यति बेला चाहिँ बोन म्यारो जस्तो गम्भीर रोगसँग लडिरहनु भएको बिरामी समीक्षा देउलाज्यूको निवासमा आइपुगेको छु। मलाई यो खबर चाहिँ मेरो पूर्व विद्यार्थी अतीतले भनिसके पछाडि हाम्रो साथीको दिदी चाहिँ यो रोगसँग उहाँ लडिरहनु भएको छ, तपाईँले कोही मार्फत सहयोग गरिदिन सक्नुहुन्छ भने म यो खबर तपाईँसम्म पुऱ्याएको छु, कृपया मलाई उहाँलाई सहयोग गरिदिनु होला भनेर उहाँले बताउनु भएको थियो। र मैले यो खबर चाहिँ अस्ट्रेलिया बस्नुहुने आदरणीय दिदी भावना भेटवालज्यूलाई पुऱ्याएको थिएँ र उहाँहरूको समाज छ हातेमालो समाज नेपाल। मलाई प्राय त्यहीँबाट धेरै रकमहरू विभिन्न बिरामीहरूलाई हस्तान्तरण गर्नु भनेर आइरहेको हुन्छ र त्यसै संस्था मार्फत हातेमालो समाज नेपाल अस्ट्रेलियन नेपाल डोनर ग्रुपले चाहिँ मेरो खातामा रु 10,000 रुपियाँ उहाँहरूले पठाउनु भएको थियो र म आज बिरामीकै निवासमा आएर म समीक्षा देउलाज्यूलाई हस्तान्तरण गर्न गइरहेको छु। यो रकम चाहिँ बिन्ता सिंहले रु 5,000, जसले चाहिँ आफ्नो बुबाको जन्मदिनको अवसर पारेर पठाउनु भएको छ भने रु 5,000 चाहिँ हातेमालो समाज नेपाल जम्मा गरेर रु 10,000 रुपियाँ मलाई प्राप्त भएको छ। त्यही रकम चाहिँ आज म समीक्षा देउलाज्यूलाई हस्तान्तरण गर्न गइरहेको छु र उहाँ चाहिँ बिर्तामोडको पूर्वाञ्चल क्यान्सर अस्पतालमा अहिले उहाँले आफ्नो उपचार गराइरहनु भएको छ र उहाँलाई थप उपचार गराउनको निम्ति अझै धेरै सहयोगको आवश्यकता पर्छ। यो हामीले एउटा सानो सहयोग लिएर आएको छौँ। मसँग भाइहरू हुनुहुन्छ र उहाँहरूसँग म आएको छु आज। यति सानो सहयोगले पक्कै पनि उहाँको उपचारमा केही न केही राहत मिल्नेछ, तर यति मात्र रकमले यति ठुलो रोगको उपचार गर्न धेरै नै असम्भव हुने भएको हुँदा म यहाँहरू समक्ष जतिले मेरो भिडियो हेरिरहनु भएको छ र मसँग आज समीक्षाजी सँगै पनि हुनुहुन्छ र जतिजनाले मेरो भिडियो हेरिरहनु भएको छ तपाईँहरू सम्पूर्ण ममा दुई हात जोडेर नमस्कार गर्दै म उहाँको खाता नम्बर, उहाँको क्युआर कोड पनि मेरो फेसबुक पेजको तलपट्टि कमेन्ट बक्समा राखिदिने नै छु। तपाईँहरूले यदि सहयोग गर्न चाहनुभएको खण्डमा उहाँको नम्बर, म उहाँको खाता नम्बर र उहाँको क्युआर कोड सम्पूर्ण कुराहरू म राखिदिनेछु। तपाईँहरूले कोहीले सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले आफ्नो क्युआर कोड मार्फत उहाँलाई सकेको सहयोग, आर्थिक सहयोग गर्न सक्नुहुनेछ भन्ने म तपाईँहरूसँग पनि यो जानकारी गराउन चाहन्छु। र म चाहिँ आज उहाँलाई दिन गइरहेको छु। मलाई रु 10,000 रुपियाँ प्राप्त भएको छ। 3, 4, 5, 6, 7, 8, 9, 10,000 रुपियाँ र म त्यही रकम उहाँलाई दिँदैछु। तपाईँहरूलाई पनि कसैलाई चाहिँ यदि उहाँलाई सहयोग गर्न इच्छा भएको खण्डमा उहाँको पनि आफ्नै टिकटक आइडी रहेको छ, फेसबुक आइडी रहेको छ र उहाँले पनि धेरैवटा भिडियोहरू बनाइरहनु भएको छ, सहयोगको अपिल गरिरहनु भएको छ। तपाईँहरूले उहाँकै आइडी हेरेर पनि उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भन्दै म मेरो भिडियो मार्फत सबैलाई यही कुरा जानकारी गराउँदै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।